त्यही बेलामा चाहिँ फेरि गरिमा विकास ब्याङ्कमा भ्याकेन्सी देखेँ मैले एज अ ब्रान्च म्यानेजर। अनि अब धेरै भयो, एज अ ब्रान्च म्यानेजर पनि काम गर्नुपर्छ भनेर अप्लाई गरेँ। त्यसपछि मैले लगभग 7.5-8 वर्ष चाहिँ गरिमा विकास ब्याङ्कमा काम गरेँ। त्यसमा पनि 5-6 वटा ब्रान्चमा एज अ ब्रान्च म्यानेजर भएर काम गरेँ। मैले इन एन्ड एग्रिगेट नेपालको 12वटा जिल्लामा बसेर काम गर्ने अवसर पाएको। एज अ अस्ट्रेलियामा आइसकेपछि हामी सबैहरूले गर्ने सुरुको स्टार्टिङ जब भनेको सेम नै हुन्छ। अब कसैले डिस्क्लोज गर्न सक्छ, कसैले सक्दैन। अब किचन ह्यान्ड, क्लिनिङ, अब यस्तै यस्तैबाट हामीले चाहिँ सबैले स्टार्ट गर्ने। म एक्लो छोरा हो, अनि बुवा चाहिँ मेरो रिटायर भएर अरे बुवा र मम्मी मात्रै घरमा हुनुहुन्छ। अनि त्यसपछि अब घरलाई केयर गर्नुपर्ने बेलामा है, छोरा र बुहारीले झन् अब हामीलाई हेर्छ भन्ने बेलामा चाहिँ, अनि छोरो गइसकेपछि अब बुहारी पनि जान्छ भन्ने हुन्छ होइन। त्यो अनि अरू रिलेटिभहरूले पनि एज अ म ब्रान्च म्यानेजर भएर काम गर्दै गर्दाखेरि धेरै साथीहरू चाहिँ त्यो लेभलमा आउने ड्रिम लिएर बसिरहेको हुन्छ होइन। अब धेरैको ड्रिममा म त्यो ड्रिम गर्ने ठाउँ नर्मल्ली डार्विन आउँदाखेरि चाहिँ 1 इयरको फाइनेन्सियल प्लान चाहिँ पहिल्यै बनाउनुपर्छ जस्तो लाग्छ। किन भन्दाखेरि त्यो पछि आइसकेपछि त्यो पोस्ट हामीले सबैले पोस्ट गर्ने जस्तो यहाँ जब भएन त्यहाँ गएर अनि त्यसपछि घर घर जाने, अनि त्यसपछि आएर पसल पसलमा जाने, कसलाई भेटेर हुन्छ भन्ने खालको हुन्छ नि। त्यो चाहिँ ल्याक अफ रिसर्च भएको हो। किन भन्दाखेरि अब हामी सबैलाई चाहिँ बेटर फ्युचर चाहिएछ, बेटर करियर चाहिएछ, अनि त्यसको लागि चाहिँ यो बेस्ट डेस्टिनेसन हो। तर त्यो जाँदै गर्दाखेरि आफू कसरी सर्भाइभ हुने, अनि मेरो चाहिँ प्लान के हुन्छ, फी म्यानेज गर्नुपर्ने हुन्छ होइन, काम नभइसकेपछि त्यो कुराहरू सबै एनालाइसिस गरेर अनि आफूलाई चाहिँ स्किलफुल बनाएर आउँदै गर्दाखेरि चाहिँ अब अपर्च्युनिटी पनि छ। तर विदाउट स्किल अब फेरि यस्तो हो, भर्खरै एउटा दुइटा काम गरिराखेको मान्छे र डिफ्रेन्ट डिफ्रेन्ट काम गरेको मान्छेमा फरक हुन्छ। किन भन्दाखेरि एउटा म्यानेजरलाई भेट्दै गर्दा कोही नेगेटिभ छ भने अब यो मान्छेले मलाई नै भने जस्तो लाग्छ है। अर्को म्यानेजरको अन्डरमा काम गर्दाखेरि अर्को म्यानेजरले पनि कहिलेकाहीँ त्यही तरिकाले बोलिरहेको हुन्छ। अब डिफ्रेन्ट काम गर्दाखेरि।
Fuda presents Khajiko Katha, powered by ICS, energized by Dukes Cafe and Eatery, Season 1, Australia before and after the transition.
म चाहिँ दिपिन डोडेल। अहिले चाहिँ म यही सिडियुमा मास्टर अफ प्रोफेसनल अकाउन्टिङ पढिरहेको छु। अनि यहाँ चाहिँ म नोभेम्बरमा आएँ, समर इन्टेक भन्छ यसलाई चाहिँ। तर हुन त मेरो सेकेन्ड सेमेस्टर हुन्छ त्यो रेगुलर हेर्दाखेरि, तर हामीले सिडियुमा चाहिँ यसलाई फर्स्ट सेमेस्टर भनेर भन्ने गरेको छ। अनि म क्याजुअलमा कामहरू गरिरहेको छु, अहिले दुई ठाउँमा गरिरहेको छु। अनि एउटा चाहिँ सिपी अस्ट्रेलियामा एज अ स्टुडेन्ट एम्बेसडर भएर क्याजुअलमा काम गरिरहेको छु। अनि अर्को चाहिँ मैले क्याजुअली क्लिनिङमा पनि काम गरिरहेको छु।
ए, अनि कस्तो भइरहेछ त लाइफ, के चल्दैछ आजभोलि?
मलाई चाहिँ स्पेसली डार्विनमा चाहिँ रमाइलो नै भइरहेछ। किन भन्दाखेरि अलि बढी मान्छेसँग कनेक्सन अलि बढी फिल भएको जस्तो हुन्छ। अनि अरू अरू सिटीहरू इभन अस्ट्रेलियाकै अरू ठाउँमा बस्दै गर्दाखेरि म सिडनीबाट यता आएको थिएँ, अनि त्यहाँ चाहिँ कनेक्ट हुन सकिँदैन त्यहाँको लोकलसँग, कम्युनिटीसँग, त्यहाँको सिटीसँग। डार्विनमा चाहिँ सानो ठाउँ छ, जहाँ पनि जान भ्याउँछ। अनि त्यसपछि नेचरसँग पनि अलिक कनेक्ट भएको भएर मजा आइरहेछ डार्विनमा चाहिँ बस्नलाई। म चाहिँ मेरो बिहे भएको लगभग अराउन्ड 7 इयर भयो। अहिले चाहिँ म र मेरो वाइफ सँगै बसिराखेका छौँ। म चाहिँ सुरुमा आउने बेला चाहिँ एक्लै आएको थिएँ, पछि उसले चाहिँ जोइन गरे हो मलाई। उसले जोइन गरे जस्तो चाहिँ 2 महिना जस्तो भयो। +2 जब मैले पढ्न थालेँ, अनि पढ्दै गर्दाखेरि ब्याङ्कसँग रिलेटेड टिचरहरूले पनि पढाउन थाल्नुभयो। अनि त्यो भएपछि एउटा रोल मोडल जस्तो भयो ब्याङ्किङ चाहिँ। त्यति बेला एकदमै कम हुन्थ्यो हाम्रो पालामा चाहिँ ब्याङ्कमा जागिर खाने मान्छेहरू। दसैँमा थाहा हुन्थ्यो कि ब्याङ्कमा काम गर्ने मान्छेहरूको भ्यालु, जब नयाँ नोट चाहिन्छ होइन, अनि त्यसपछि कहाँ जाने भन्दा लाइन लाग्ने, अनि त्यसपछि 1-2 दिन लाग्ने, थोरै मात्रै पाउने हुन्थ्यो नि त। त्यो भएर एकदम भ्यालु जस्तो हुने कि। अनि त्यसपछि डिपोजिट गर्न जानु पऱ्यो, अनि त्यसपछि लोनै चाहियो भने पनि वाणिज्य ब्याङ्कहरू, कृषि विकास ब्याङ्कमा मात्रै हुन्थ्यो। अनि त्यसपछि 3-4 घन्टासम्म लाइन बस्नु पर्थ्यो क्या मान्छेलाई आफ्नो पैसा निकाल्नको लागि पनि। त्यस्तो त्यस्तो टाइम थियो। अनि त्यो भइसकेपछि आफूलाई पनि इजी हुन्छ, सबैलाई इजी हुन्छ भन्ने तरिकाले अलिक भ्यालु भयो जस्तो हुन्थ्यो क्या मलाई चाहिँ त्यो लाग्थ्यो। त्यो होइन ल म अब ब्याङ्कमै काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यसपछि फेरि मैले ब्याङ्क अफ काठमाडौँमा चाहिँ मेरो करियर स्टार्ट गरेँ। अनि सुरुमा चाहिँ म बेनी बसेँ, त्यसपछि केही समय बागलुङ पनि काम गरेँ, पोखरा काम गरेँ, अनि त्यसपछि उता रूपन्देहीमै देवदह भन्ने ठाउँमा काम गरेँ। त्यसपछि फेरि अब म त्यति बेला लास्ट टाइम चाहिँ असिस्टेन्ट रिलेसनसिप म्यानेजर भनेर भन्छ त्यो क्रेडिटमा काम गर्नेलाई, क्रेडिटमा हेरिराखेको थिएँ। अनि त्यही बेलामा चाहिँ फेरि गरिमा विकास ब्याङ्कमा भ्याकेन्सी देखेँ मैले एज अ ब्रान्च म्यानेजर। अनि अब धेरै भयो, एज अ ब्रान्च म्यानेजर पनि काम गर्नुपर्छ भनेर अप्लाई गरेँ। त्यसपछि मैले लगभग 7.5-8 वर्ष चाहिँ गरिमा विकास ब्याङ्कमा काम गरेँ। त्यसमा पनि 5-6 वटा ब्रान्चमा एज अ ब्रान्च म्यानेजर भएर काम गरेँ। मैले इन एन्ड एग्रिगेट नेपालको 12वटा जिल्लामा बसेर काम गर्ने अवसर पाएको। लिडर भइसकेपछि त्यसपछि चाहिँ मैले अब अकाउन्टिङबाट एउटा जर्नी लिन्छु। अनि म पहिला पनि मेरो एकचोटि सिपिए पढ्ने चाहिँ इच्छा थियो। अनि त्यसपछि त्यसको लागि नेपालमा चाहिँ सिपिए हुन्थेन। मैले सिए पढ्नको लागि प्लानहरू गरेर अनि बुझेर अनि त्यसपछि बसिसकेको थिएँ। अनि त्यति बेला पनि त्यो सिए कन्टिन्यू गर्न नपाएको। अनि त्यसपछि यसो हेर्दै गर्दाखेरि अनि हाम्रो म आउने पालामा चाहिँ अस्ट्रेलिया अलिक टाइट टाइट छ भनेर भन्थ्यो। अनि भन्दै गर्दाखेरि पनि मैले रिच आउट गर्दाखेरि मक्कारी युनिभर्सिटीमा सिपिए पढ्न भनेर चाहिँ म आएको थिएँ। अनि त्यसपछि आइसकेपछि त्यहाँ केही समय पढ्दै गर्दाखेरि अनि अब पछि फ्युचरको लागि चाहिँ यहाँभन्दा अब म डार्विन गएर सिडियुमा पढ्दै गर्दाखेरि चाहिँ मेरो फ्युचरलाई बेटर हुन्छ भन्ने तरिकाले एनालाइसिस गरेर अनि त्यसपछि म यो चाहिँ अहिले यता आएर अनि प्रोफेसनल अकाउन्टिङ पढिरहेको छु। अनि त्यो पढ्दै गर्दाखेरि त्यहाँ सिपिए पढ्दाखेरि आफ्टर 2 इयर्स मसँग सिपिएको डिग्री हुन्थ्यो, तर अस्ट्रेलियन प्रोफेसनल एक्सपिरियन्स केही पनि हुन्थेन। अनि एज अ एमपिए पढ्दै गर्दाखेरि लास्ट सेमेस्टरमा चाहिँ प्रोफेसनल प्र्याक्टिस भनेर आएको छ। अनि आफ्नो पर्फर्मेन्सको आधारमा अब आफ्नो ग्रेडहरू कस्तो आउँछ त्यही अनुसारले ठुल्ठुलो कम्पनीहरू, बिग फोर कम्पनीहरूमा पनि इन्टर्नसिपको चान्सेसहरू हुन्छ। अनि त्यो गर्दै गर्दाखेरि आफ्नो एक्सपोजर बढ्छ भन्ने हिसाबले चाहिँ मलाई चाहिँ बेस्ट डेस्टिनेसन सिडियु लागेर अनि त्यसपछि यहाँ चाहिँ म यसरी पढ्नको लागि अहिले आइरहेको छु। सेकेन्ड सेमेस्टर चलिरहेको छ। मेरो लिङ्कडिन हेऱ्यो भने चाहिँ लिङ्कडिनमा जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ देख्नुहुन्छ म ब्रान्च म्यानेजर हो भनेर। अनि फेसबुकमा पनि देखिन्छ। अनि त्यसपछि देखिसकेपछि दाइ तपाईँ त यस्तो हुनुहुँदो रहेछ, अनि किन छोड्या हो भन्ने क्वेसनहरू आउँछ। तर कस्तो हुन्छ भन्दाखेरि यो सबैको आफ्नो माइन्डसेट हो। अब आफूलाई कहाँसम्म पुर्याउने, केसम्म गर्ने भन्ने कुरा चाहिँ अब घरमा कन्भिन्स गर्न त गाह्रो भयो, किन भन्दा म एक्लो छोरा हो। अनि बुवा चाहिँ मेरो रिटायर भएर अरे बुवा र मम्मी मात्र घरमा हुनुहुन्छ। अनि त्यसपछि अब घरलाई केयर गर्नुपर्ने बेलामा है, छोरा र बुहारीले झन् अब हामीलाई हेर्छ भन्ने बेलामा चाहिँ अनि छोरो गइसकेपछि अब बुहारी पनि जान्छ भन्ने हुन्छ होइन। त्यो अनि अरू रिलेटिभहरूले पनि एज अ म ब्रान्च म्यानेजर भएर काम गर्दै गर्दाखेरि धेरै साथीहरू चाहिँ त्यो लेभलमा आउने ड्रिम लिएर बसिरहेको हुन्छ होइन। अब धेरैको ड्रिममा म त्यो ड्रिम गर्ने ठाउँमा म पुगिसकेर त्यो ठाउँ चेन्ज गरेर आउँदाखेरि चाहिँ सबैले भन्दै गर्दाखेरि पनि मलाई चाहिँ म आफूले के बिलिभ गरेँ भन्दाखेरि म अहिले जे छु कुनै दिन अनि त्यसपछि देशमा फर्किँदै गर्दाखेरि योभन्दा बढी केही गरेर म फर्किन्छु, अझै मैले समाजलाई कन्ट्रिब्युसन गर्न सक्छु र मेरो फ्यामिलीलाई पनि हेप्पी राख्न सक्छु भन्ने एउटा ड्रिम लिएर हिँडेको हो। र अस्ट्रेलियामा आइसकेपछि हामी सबैहरूले गर्ने सुरुको स्टार्टिङ जब भनेको सेम नै हुन्छ। अब कसैले डिस्क्लोज गर्न सक्छ, कसैले सक्दैन। अब किचन ह्यान्ड क्लिनिङ अब यस्तै यस्तैबाट हामीले चाहिँ सबले स्टार्ट गर्ने, हामीले गर्ने पनि त्यही नै हो। अब त्यसलाई चाहिँ के को रूपमा लिनु पऱ्यो भन्दाखेरि मैले अहिले रिग्रेट गर्ने भन्दा पनि मैले यस्तो काम गरिरहेको छु, म त्यहाँ त्यो थिएँ भन्दा पनि अब यो चाहिँ मेरो लागि एउटा ल्याडर हो, म फर्स्ट स्टेप हिँडिरहेको छु। अब केही समयपछि अर्को ल्याडरको अर्को स्टेप आउँछ, त्यसमा चाहिँ अर्को हुन्छ, अनि अल्टिमेटली मेरो गोल के हो भन्ने हुन्छ। अब यसैलाई जस्तो सर्ट टर्ममा जुनसुकै काम गर्दाखेरि पनि मान्छेले पैसा कमाइरहेको हुन्छ, अनि कमाउन थाल्यो भने चाहिँ सर्ट पिरियडमा अनि पछि चाहिँ स्किल हुँदैन, स्किल नभइसकेपछि सर्टेन इयरपछि अनि झन् बढी दुःख पाइन्छ। म कस्तो हुन्छ भन्दाखेरि म एकजना मान्छेले चाहिँ होइन त्यहाँ गएर कपाल काट्ने स्कोप बढी राम्रो छ भन्दै गर्दाखेरि मैले हेयर कटिङ पनि गरेको थिएँ। कतिले भन्थ्यो काठमाडौँ गएर गर, अर्को ठाउँमा गएर गर, होइन लाज लाग्छ भन्ने त मलाई लागेन। किन भन्दाखेरि एउटा केही स्किल लिएर गएर आफू सर्भाइभ हुन सकिन्छ भने एउटा स्किल लिगौँ भन्ने भयो। अनि त्यसपछि म यहाँ आउँदै गर्दाखेरि चाहिँ म यहाँ जोसँग चिनिन्छु त्यसले चाहिँ मलाई एज अ ब्रान्च म्यानेजर भनेर चिन्ने होइन, किन भन्दा आफ्नो कलिग हो, उसको क्लासमेट हो, कसैको फ्रेन्ड हो होइन, त्यो हिसाबले चिन्ने हो। त्यही भएर अब यहाँ आइसकेपछि नर्मल झन् मलाई नर्मल आफ्नो ब्याक डे हुन्छ नि, कलेज लाइफमा आएको जस्तो फिल हुन्छ क्या। कसैले ब्रो भन्दैमा त्यो नराम्रो भन्दा पनि झन् बढी कनेक्सन भयो जस्तो हुन्छ। किन नेपालमा हिँड्दाखेरि जसले पनि सर नमस्कार सर नमस्कार भन्दाखेरि आफूलाई नै हुन्छ नि, नमस्कार भनेर सर भन्दाखेरि पनि मलाई नै भन्यो होला भनेर रिप्लाई दिनुपर्ने जस्तो हुन्छ होइन। केही समयसम्म त ब्रो भन्दाखेरि साथी भन्दाखेरि मलाई नभने हो जस्तो फिल हुन्थ्यो है। अनि त्यसपछि अब अहिले चाहिँ अब झन् त्यसलाई इन्जोय गरिरहेको छु मैले। नेपालबाट चाहिँ गरेन, मैले स्टुडेन्टमै गरेँ। अनि ब्याङ्क एज अ ब्याङ्कर ब्याङ्किङको लागि चाहिँ अनि त्यसपछि स्पोन्सर भिजाहरू खोज्न चाहिँ एकदमै गाह्रो छ। किन भन्दाखेरि इभन अदर नेपालको अहिले ब्याङ्किङलाई त स्किल एसेसमेन्ट गर्न पनि गाह्रो छ नेपालमा बसेको मान्छेहरूलाई। एउटा स्किल एसेस हुनु पऱ्यो यहाँ अस्ट्रेलियन स्ट्यान्डर्ड अनुसारले। अनि त्यसपछि स्पोन्सर गर्नु पऱ्यो, नोमिनेसन खुलाउनु पऱ्यो अस्ट्रेलियन। जस्तो मैले ब्याङ्कमा काम गरिरहेको छु भने ब्याङ्किङ सेक्टरको लागि नोमिनेटेड अकुपेसनमा पर्छ कि पर्दैन अस्ट्रेलियन गभर्मेन्टको पोलिसी अनुसारले भन्ने हुन्छ। त्यो पर्दैन भने म इलिजिबलै हुँदैन त्यहाँबाट आउनको लागि। त्यो भएर अलिक गाह्रो नै देख्छु मैले। As a branch manager, as a banking इन्डस्ट्रियलिस्टबाट man power ल्याउन नखोजेको भनेर बुझौँ। किन भन्दा हामी अस्ट्रेलियासँग इनफ मेन पावर छ, उनीहरूले चाहिँ अरू स्किल मेन पावरलाई चाहिँ एट्र्याक्ट गर्न खोजिरहेको छ। किनभने त्यसरी आउँदै गर्दाखेरि सिधै पिआर दिएर आउनुपर्ने कुराहरू हुन्छ होइन। अनि त्यसपछि अब नयाँ मान्छे लिएर आउँदाखेरि भयो अब भोलिको सिटिजन भनेर भनौँ, त्यसरी आउने मान्छेहरूलाई चाहिँ कुन कुन सेक्टरको मान्छे मैले लिएर आउँ भन्ने कुरा त अस्ट्रेलियाको निड अनुसारले आउने कुरा हुन्छ, हाम्रो निडभन्दा पनि। त्यही भएर अझै ब्याङ्किङमा चाहिँ त्यस्तो अहिले चाहिँ निड छैन अस्ट्रेलियन गभर्मेन्टको, मैले बुझे अनुसारले चाहिँ। नै म अहिले त्यसको विषयमा पनि सोचेँ। एउटा चाहिँ हामीलाई भिजा कन्डिसनले गर्दाखेरि अनि स्टुडेन्टमा सब क्लास 500 भन्छ स्टुडेन्ट भिजामा, अब त्यसमा चाहिँ अलिक कम अपर्च्युनिटी हुन्छ। किन भन्दाखेरि अफिसियल वर्क चाहिँ अब मन्डे टु फ्राइडे हुने भएको कारणले गर्दाखेरि हाम्रो कमिटमेन्ट क्लासलाई पनि हुन्छ।
अनि स्टुडेन्टलाई लिँदै गर्दाखेरि प्रोपर सिफ्ट चाहिँ नमिल्ने खालको, स्टुडेन्टको कमिटमेन्ट नमिल्ने हुन्छ होइन। त्यो भन्दै गर्दाखेरि स्टुडेन्टले कामै नपाउने भन्ने चाहिँ हुँदैन। अनि त्यसपछि फर्स्टमा चाहिँ मैले लिङ्कडिनको प्रोफाइललाई अलिक बढी लिभरेज गर्न थालेँ। अनि त्यो थाल्दै गर्दाखेरि अहिले पनि मैले पार्ट टाइम जबको लागि अकाउन्टिङ अरू त्यस्तै लाइक त्यो अफिसको एसिस्टेन्ट टाइपको कामहरूको लागि मैले ट्राई गरिरहेको हुन्छु, अझै त्यसमा सक्सेस भएको छैन भनौँ। अनि मैले चाहिँ त्यही लिङ्कडिन थ्रुबाट चाहिँ मैले एकचोटि सिपिए अस्ट्रेलियाको लागि स्टुडेन्ट एम्बेसडरलाई भेटाएँ मैले एउटा जब। अनि त्यसपछि अप्लाई गरेँ अनि इन्टरभ्यू दिएँ अनि त्यहाँबाट म सिलेक्ट पनि भएँ। त्यही भएर यो बिस्तारै बिस्तारै हुने कुरा हो। हामी चाहिँ पहिला अब कम्युनिकेसन ल्याक पनि हुन्छ हाम्रो। इङ्ग्लिस अब नेपालमा बोलेको इङ्ग्लिसले यहाँ आउने बित्तिकै ल्यान्ड हुने त्यो इङ्ग्लिस सुन्न पनि गाह्रो हुन्छ, बोल्न पनि गाह्रो हुन्छ, बोल्न नपरे भन्ने हुन्थ्यो, त्यो खालको आफूलाई फिलिङ्स आउँछ होइन। अब त्यो भएको कारणले गर्दाखेरि बिस्तारै बिस्तारै हुने कुरा हो। अनि त्यसपछि म चाहिँ अब अहिले एक ठाउँमा अफिसियल काम छ, प्लस अब क्लिनिङको काम पनि गर्छु म क्याजुअलमा। अनि म रिच आउट गर्दैछु भनौँ न, अरू ठाउँमा पनि अप्लाई गरिरहेको छु होपफुल्ली। इन्टरभ्यू भनेको चाहिँ म अफिसियल्ली इन्टरभ्यू चाहिँ मैले सिपिएको दिएको छु, अरू चाहिँ कुनैमा भिडियो इन्टरभ्यू हुन्छ, त्योभन्दा अगाडि भिडियो इन्टरभ्यूबाटै अगाडि नगएको केसेसहरू पनि छ। अनि त्यसपछि मेरो आफ्नो ब्याकग्राउन्ड अब एज अ स्टुडेन्ट पनि भयो। अनि त्यसपछि सिपिएमा चाहिँ स्टुडेन्टहरूलाई नै प्रमोट गर्न खोजेको भयो। त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अकाउन्टिङको इम्पोर्टेन्स बताएर अनि त्यसपछि इन्डस्ट्री एक्सपर्टहरूसँग कसरी कनेक्सन गर्न सकिन्छ अनि सिपिएले नेटवर्किङमा चाहिँ कतिको भ्यालु क्रिएट गर्छ भन्ने कुराहरू चाहिँ स्टुडेन्टहरूलाई जसले बढी प्रमोट गर्न सक्छ, जो चाहिँ राइट क्यान्डिडेट हो जस्तो लाग्छ, उनीहरूले त्यो बेसमा इन्टरभ्यू लिएर हायर गर्ने रहेछ। अनि त्यसपछि त्यो चाहिँ एक वर्षको लागि एकजना मात्रै स्टुडेन्ट लिन्छ सबै स्टेटबाट अस्ट्रेलियाभरिको, अनि न्युजिल्यान्डबाट पनि लिन्छ। अनि त्यसमध्येमा म चाहिँ 2026को लागि सिलेक्ट भएको छु अहिले। मेरो प्रोफेसरहरू अनि त्यसपछि क्लासमा सिपिए सिएएनजेडबाट पनि गेस्ट लेक्चरहरू बोलाइराख्नुहुन्छ। अनि त्यसपछि यहाँ आइसकेपछि हाम्रो एनटिजीले पनि प्रोग्राम गरिरहेको हुन्छ, नर्दर्न टेरिटरी गभर्मेन्टले पनि यहाँ चाहिँ पछि आफ्टर यो डिग्री चाहिँ के के स्कोप छ अकाउन्टिङको लागि, अरू कोर्सेसको लागि भनेर पनि। अनि यहाँ गभर्मेन्ट अफिसहरू भिजिट गर्दाखेरि पनि धेरै जसोले चाहिँ राम्रोसँग पढेको स्किल भएको मान्छेहरूले चाहिँ गभर्मेन्ट जब पनि पाउँछ। यहाँ चाहिँ सुरुमा चाहिने भनेको, यहाँ आउने बित्तिकै चाहिने भनेको आफ्नो कम्युनिकेसन स्किल हो, जुन नेपालमा बसेर पनि सुधार्न सकिन्छ। जब पाउनको लागि चाहिँ जब किन पाइँदैन भन्दाखेरि मेनली चाहिँ हाम्रो त्यही कम्युनिकेसन स्किलको ल्याक भएको कारणले गर्दा। मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामी पसलहरूमा चाहिँ अब रेज्युमे बाँड्दै हिँड्ने भन्ने हुन्छ होइन, यहाँ चाहिँ भ्याकेन्सी छ कि छैन भनेर भनिन्छ। अनि त्यो भन्दै गर्दाखेरि मलाई चाहिँ नेपालमा काम गरेको कुराले पनि कतिपय कुराहरूमा चाहिँ के कारणले नेपालीहरूले झ्याप्प जब पाउँदैन जस्तो लाग्छ भन्दाखेरि भ्याकेन्सी त्यहाँ देखा हुन्छ अगाडि क्युआर अनि जब हायरिङ भनेर, अनि भित्र गएर सोद्धाखेरि भ्याकेन्सी छैन भनेर भन्छ क्या। हाम्रो फर्स्ट इम्प्रेसनै राम्रो हुँदैन होला क्या। एज अ सेल्स एसिस्टेन्ट चाहिँ उसले जबको लागि अप्लाई गरिरहेको छ, कुरा गर्न आइरहेको छ, अनि उसले सुरुमै आफूलाई इन्ट्रो दिने बेलामा अनि त्यसपछि क्वेरी गर्ने बेलामै अब उसलाई चाहिँ के लाग्छ भन्दा यो मान्छेलाई मैले हायर गरेर राखेँ भने यसले मेरो प्रोडक्टको बारेमा कसरी डिस्क्राइब गर्छ त, कसरी कस्टमरलाई इम्प्रेस गर्छ भन्ने कुरा चाहिँ त्यो फर्स्ट इन्ट्रेक्सनबाटै थाहा हुन्छ क्या। त्यो स्टिल त्यहाँ भ्याकेन्सी हुँदा हुँदै पनि छैन भन्छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ एउटा ल्याक पोइन्ट हो जस्तो लाग्छ होइन। जस्तो सुरुमा 19, 20, 21, 22को एजमा चाहिँ जसले चाहिँ भने पनि रियाक्ट गर्न मन लाग्छ नि त, मलाई थाहा छ त, अनि त्यसो सब कुरा मलाई भन्नुपर्छ र हामीले पढाएको छ, हामीले जानेको छ त, हामीलाई थाहा नभएको भन्ने हुन्छ होइन। अनि त्यो रियल लाइफमा फेरि त्यो इम्प्लिमेन्ट हुँदैन होइन। जस्तो 26, 27, 28 वर्ष हुने बेलामा अनि पढेको कुराले मात्रै हुँदो रहेछ, अलिअलि अनुभव चाहिँदो रहेछ भन्ने थाहा हुन्छ। अनि त्यसपछि अनि जब 32, 33 उमेरतिर पुग्न थाल्छ नि, अनि के हुन्छ भन्दाखेरि कुनै कुरालाई आफूले चेन्ज गर्न सकिँदैन भने let it go जस्तो हुन्छ क्या। किनकि त्यहाँ आफ्नो जस्तो कुनै ठाउँमा मेरो भ्यू दिएर मेरो भ्यूको कुनै कामै छैन भने म आफ्नो भ्यू नै दिँदैन क्या। किन दिनु पऱ्यो त नि, किन आफ्नो एक्सप्रेसन दिनु पऱ्यो त नि।
Value of word.
मेरो चाहिँ यो यसको एक्सपिरियन्स चाहिँ मेरो फर्स्ट जबबाट छ होइन। म कस्तो हुन्थ्यो भन्दाखेरि अब जब पाइहाल्यो है, अनि त्यसपछि घरमा गयो, बहिनी हुन्छ, मम्मी हुन्छ, दिनभरि के के भन्छ, बिहानदेखि साँझ कुरा पुरै भनेर बस्ने क्या। अनि त्यसपछि कस्तो भन्दाखेरि घरको मान्छेको घरको कुरा नभएर मेरो कामको मात्रै कुरा आउन थाल्यो। अनि त्यति बेला मलाई मम्मीले के भन्नुहुन्थ्यो भन्दाखेरि तेरो त्यो अफिसको काम, अफिसको कुरा जब गेटबाट भित्र छिर्छस् त्यो बाहिरै छोडेर आउनु। एज फ्याक्टरले होला है, म पोजिटिभ लिन्छु क्या भन्ने कुरालाई पनि। अब उसले उसको दिमागमा जे आयो नि उसले त्यो एक्सप्रेसन गर्ने हो भनेर भन्छु क्या मैले। त्यही भएर उसको एक्सप्रेसनलाई लिएर मैले किन टाउको दुखाउने भन्ने जस्तो लाग्छ क्या मलाई चाहिँ। किन उसले आफ्नो पर्सेप्सन दिन्छ, उसको भ्यू दिन्छ होइन। अब मैले उसलाई चेन्ज गर्न त सक्दिनँ नि त, मेरो अगाडि आएर यसरी बोल्दै हुन्थ्यो, मेरो कलिगको अगाडि यसरी आएर बोल्दै हुन्थ्यो भनेर कसैलाई चेन्ज गराउन सकिँदैन नि हामीले होइन। त्यही भएर त्यो इन्भाइरोमेन्ट जस्तो छ नि त्यसैमा आफै एडजस्ट भइदियो भने सबभन्दा बेस्ट हुन्छ कि।
त्यो उसलाई चेन्ज गर्नतर्फ लाग्यो, उसले यस्तो बोल्दै हुन्थ्यो भनेर अर्कोलाई भनेर त के बेनिफिट भयो त? किनकि लङ टर्म त कोही कसैको पनि बस्दैन, 6 महिना 1 वर्ष 2 वर्ष बसेला है, 2 वर्षको लागि किन उ गर्ने? अब त्यो ठ्याक्कै यहाँ चाहिँ अब जस्तो आफ्टर जब त कसैले केही म्यासेज गर्ने, यो गर्ने यो गरेन भन्न त पाउँदैन। यहाँ जति घन्टाको लागि हामी पेड गरेर बोलाएको छ त्यति घन्टाको लागि सुनिदिउँ न त, त्यो सुनेको पनि पैसा हो भन्ने तरिकाले बुझ्नु पऱ्यो क्या। अब जब हामी कुनै कामको लागि असाइन हुन्छ भने अनि आफूभन्दा माथिको जुनसुकै लेभलको भयो सुपरभाइजर भनेको मेरो उमेर मभन्दा सानो भए पनि भाइ भए पनि जब म तल सबभन्दा तल असाइन हुन्छु भने मेरो सुपरभाइजर ऊ हुन्छ होइन। अनि सुपरभाइजरलाई आफूले कसरी रेस्पोन्स गर्ने भन्ने कुरा पनि हुन्छ। अनि प्लस अनि मैले त्यो जुन ड्युटी अफ जब हुन्छ नि, जेडी भन्छ होइन, अनि त्यो जब डिस्क्रिप्सनमा भएको कुरालाई यसरी गर उसरी गर भन्दै गर्दाखेरि चाहिँ मलाई ठ्याक्कै नेपालको रिलेट हुन्छ क्या। मैले हिजोको दिनमा अनि मैले कसरी भन्थेँ अनि त्यसपछि म उसले कसरी गर्थ्यो भन्ने कुरामा चाहिँ झन् रिलेट हुने भएको कारणले गर्दाखेरि होला मैले चाहिँ मेरो ड्युटीमा जुन कुरा असाइन छ उनीहरूले भन्दाखेरि चाहिँ मैले नेगेटिभली लिँदैन, किन एज भन्ने कुरो डिफ्रेन्ट कुरा हो। म चाहिँ जुनियर भएर गइसकेपछि अब उसको पनि आफ्नो उसले मेरो लाइन म्यानेजरले सुपरभाइजरलाई भन्नुपर्ने कुरा छ, एज अ म्यानेजरलाई रिपोर्टिङ गर्नुपर्ने छ सुपरभाइजरले होइन। सबैको आफ्नो आफ्नो ड्युटी छ है, उनीहरूको ड्युटी देखाउनको लागि पनि कतिपय कुराहरू भन्नुपर्ने हुन्छ होइन। अब सुपरभाइजर आएर यो भएन यसलाई यसरी गर्नु यसरी नगर्नु भनेन भने त सुपरभाइजरको कामै देखिँदैन नि त, उसले के गर्यो त, आएर बसेर गयो सुपरभाइज नै गरेन भन्ने हुन्छ होइन। त्यही भएर म्यानेजरले पनि सुपरभाइजरलाई यसरी सुपरभाइज गर्नु पऱ्यो। त्यही भएर यो चाहिँ कस्तो भन्दा चेन अफ कमान्ड हो है। अब फेरि यस्तो हो, भर्खरै एउटा दुइटा काम गरिराखेको मान्छे र डिफ्रेन्ट डिफ्रेन्ट काम गरेको मान्छेमा फरक हुन्छ। किन भन्दाखेरि एउटा म्यानेजरलाई भेट्दै गर्दा कोही नेगेटिभ छ भने अब यो मान्छेले मलाई नै भने जस्तो लाग्छ है। अर्को म्यानेजरको अन्डरमा काम गर्दाखेरि अर्को म्यानेजरले पनि कहिलेकाहीँ त्यही तरिकाले बोलिरहेको हुन्छ। अब डिफ्रेन्ट काम गर्दाखेरि डिफ्रेन्ट म्यानेजरले त्यही अनुसारले कुरा गर्दै गर्दाखेरि उनीहरूको प्रेसर रहेछ, उनीहरूको कामै यस्तो रहेछ भनेर बिस्तारै बिस्तारै जति बढी काम गर्दै जान्छ नि त्यो आफ्नो सहने क्यापेसिटी पनि बढ्दै जान्छ क्या आफूलाई चाहिँ। किन जति धेरै मान्छेसँग काम गरिन्छ नि त एउटा चाहिँ ह्युमन नेचर रहेछ, मेरो लाइन म्यानेजरले मेरो म्यानेजरले चाहिँ यो भन्दो रहेछ जसले पनि त्यो यो कुरा चाहिँ हामी नै एडजस्ट हुनुपर्ने रहेछ भनेर भन्दै चाहिँ त्यो चाहिँ फिलिङ डेभलप हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दा थोरै काम गर्दाखेरि त आफूलाई पर्सनल लिए जस्तो हुन्छ नि त। अनि कहिलेकाहीँ म नेपालमा सुरुमा काम गर्ने बेलामा चाहिँ नेपालमा अझ प्रोफेसनल रिलेसन नहुने क्या, एउटा अफिसमा काम गरेपछि अब सँगै काम गरेको लेडिज छ भने दिदी अथवा बहिनी भन्ने है, अनि त्यसपछि केटाहरू छ भने दाइ भाइ भन्ने। अनि हामीलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि मेरो लागि त सबभन्दा नजिकको मान्छे यही हो, अनि यसले नै मलाई सपोर्ट गर्छ, यसले मलाई जे पर्दाखेरि पनि गर्छ भन्ने जस्तो फिल हुन्छ होइन। हामी चाहिँ त्यो होमलीवाला इन्भाइरोमेन्टबाट काम गरेर हुर्किया हुन्छौँ कि, त्यही भएर जो भेट्दाखेरि पनि अलिक राम्रो बोलिदियो भने दाइ भाइ जस्तो लाग्ने, अलिक राम्रोसँग बोलिदियो भने दिदी बहिनी जस्तो लाग्ने होइन, यसले चाहिँ मलाई राम्रो सोच्छ भन्ने जस्तो हुन्छ होइन। तर यहाँ आइसकेपछि मान्छेले चाहिँ के हुन्छ भन्दाखेरि कामको लागि मात्रै रिलेसन हुन्छ नि त, अफिस टाइममा मात्रै। अफिस टाइममा चाहिँ राम्रोसँग बोल्ने हो होइन। अब त्यही अफिस टाइममा भेट भएको आधारमा आफ्नो सबै कुराहरू खोल्ने, यो मान्छेले मलाई सबै कुरा गरिदिन्छ भनेर चाहिँ त्यो एजुम्सन चाहिँ राख्नु हुँदैन। किन भन्दाखेरि प्रोफेसनल इथिक्स चाहिँ राख्नुपर्छ। आफ्नो कुराहरू चाहिँ अफिसको कुरा अफिसमै राख्ने, आफ्नो पर्सनल कुराहरूलाई चाहिँ सकेसम्म अफिसमा नल्याउँदाखेरि आफ्नो काम गर्ने पार्टनरहरू अनि त्यसपछि वर्करहरू जो छ आफ्नो फ्रेन्डहरूलाई चाहिँ त्यो गर्नु हुँदैन जस्तो लाग्छ मलाई। हामी चाहिँ अलिक क्लोज हुन खोज्छौँ क्या, जो भेटियो नि अब आज मसँग भनिदियो भने त यत्तिको मान्छे भेटेकै थिएन, अब यत्तिको मान्छे भएपछि मलाई चाहिँ यसले जे पनि गर्छ भन्ने हुन्छ नि त। अब त्यो हो गर्छ, त्यसरी नै भेटेर गर्ने हो होइन। हामी सबै अब फरेन कन्ट्रीमा आइसकेपछि यहीँ आएर नयाँ मान्छेहरू जो पनि साथीहरू बनेछ यहीँ आएर भेटेर बन्ने हो। त्यो भएको कारणले गर्दाखेरि आफूले मान्छे चाहिँ सिलेक्ट गर्न सक्नु पऱ्यो, चिन्न सक्नु पऱ्यो। जस्तो डार्विन चाहिँ त्यसको लागि ग्रेटफुल भनेर भन्नुपर्छ है म मेरो विचारमा चाहिँ। किन भन्दाखेरि सिडनी हुने बेलामा काम गऱ्यो, युनिभर्सिटी गयो, अनि एउटा त डिस्टेन्स पनि टाढो हुने, युनिभर्सिटी जानलाई 1 आवर लाग्ने, आउनलाई 1 आवर 2 आवर, अनि त्यसपछि फेरि अर्को काममा जानलाई 2 आवर छुट्याउनु पर्ने, आउने जाने गर्दाखेरि एउटा टाइम पनि कम हुने, असाइनमेन्ट गर्नुपर्ने, त्यो भएको कारणले गर्दाखेरि पब्लिक रिलेसन मेन्टेन गर्नै सकिँदैन आफूले। किन भन्दा आफूसँग टाइम पनि हुँदैन, रेस्ट नै पुगेको हुँदैन, मान्छेलाई खाने सुत्ने टाइम हुँदैन, पढ्नलाई पनि टाइम पुगिरहेको हुँदैन। हामी आउँदाखेरि सिङ्गल आयो भने पनि अस्ट्रेलियाको लागि चाहिँ कस्तो के हुन्छ भन्दाखेरि यहाँ चाहिँ कपाल आउँदाखेरि बेटर हुन्छ। किन भन्दाखेरि फाइनेन्सियल्ली केही समयलाई अप्ठ्यारो पर्दा त आफ्नो ठाउँमा छ होइन। यो ठाउँमा चाहिँ कस्तो भन्दाखेरि मान्छेले साथी पाइरहेको हुन्न होइन। अब आफ्नो रुममेट राम्रो नपर्दिन सक्छ, आफ्नो चाहिँ अब युनिट ओनर नराम्रो परिदिन सक्छ, अनि त्यही कुराले स्ट्रेस भइरहेको हुन्छ। कोठामा गएर सुत्न मन नलाग्ने, कोठामा जान मन नलाग्ने, आफ्नो चाहिँ युनिटमा जान नपर्ने मन नलाग्ने हुन्छ होइन। त्यस्तो केसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि इमोसनल र मोरल सपोर्ट हुन्छ क्या सबभन्दा ठुलो कुरा भनेको चाहिँ। हामीलाई अस्ट्रेलियामा ल्याक भनेकै त्यही कुरा छ क्या, आफूलाई पीडा भएको कुरा कसलाई भन्ने त, भन्ने मान्छे छैन। एटलिस्ट त्यो सुनाउने मान्छे भयो भने पनि आफूलाई इजी हुन्छ नि त, आफ्नो मन शान्त हुन्छ। अनि त्यसपछि भनिसकेपछि आफ्नो प्रोडक्टिभ ठाउँमा आफ्नो दिमाग लाउन पाइयो, कलेजको काम हुनसक्छ, अरू कुरा हुन्छ, जब खोज्ने कुरामा होइन, सबै कुरामा चाहिँ आफूलाई टाइम दिन पाइन्छ होइन। सुरुमा चाहिँ गाह्रो हुन्छ, किन भन्दा फाइनेन्सियल्ली एकजनालाई म्यानेज गर्नु र दुईजनालाई म्यानेज गर्नु भनेको गाह्रो हुन्छ काम नपाउने बेसमा। तर अब डिपेन्डेन्ट आइसकेपछि आफ्नो वाइफले पनि आफ्नो हस्बेन्डले पनि जोसँग आउँछ उसले फेरि सपोर्ट गर्न थालेपछि त एकदम इजी हुन्छ नि त। मेन कुरा चाहिँ सिङ्गल आउँदाखेरि आफ्नो लागि आफ्नो टाइमै हुँदैन होइन। जब हामी कपाल भएर हुन्छौँ नि अनि आफ्नो पर्सनल टाइम पाइन्छ क्या, सबभन्दा बेस्ट पार्ट भनेको त्यही हो। अनि त्यसपछि किन भन्दाखेरि अब आफू काममा गइरहेको हुन्छ होइन, कहिलेकाहीँ आफूलाई अल्छी लागिरहेको हुन्छ, अनि म आज खाना नखाइकन सुत्दिउँ भन्ने हुन्छ होइन। कतिपय दिन भोकै सुतिन्छ क्या मान्छे, राति भइसकेको छ, 11 बजे घरमा पुगिरहेछ, अब जाँदाखेरि त पकाएर खाएर सुत्छु भन्ने हुन्छ, त्यहाँ गएर एकछिन 5 मिनट बस्ने बित्तिकै अनि झ्याउ लागिरहेको हुन्छ क्या मान्छेलाई। तर अब आफ्नो पार्टनर छ भने त कहिलेकाहीँ आफ्नो लागि होइन पार्टनरको लागि पनि खाना बनाएर राखिन्छ क्या, आफूलाई खाना मन नलाग्दा नलाग्दै होइन। त्यो भएपछि अब मेरो पार्टनर काममा गएछ भने म उसको लागि खाना रेडी गरिदिन्छु, अनि मेरो पार्टनर घरमा छ भने म जाँदैछु भने मेरो लागि रेडी गरिदिरहेको हुन्छ होइन। त्यो भनेको त्यही मोरल सपोर्ट हुन्छ क्या, सबभन्दा राम्रो कुरा भनेको। मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब जब बुढाबुढी हस्बेन्ड एन्ड वाइफ भइसकेपछि अब आफूले प्लान गर्ने बेलामा धेरै कुराहरू चाहिँ सेयर गरेर गरिन्छ होइन। अनि त्यसपछि जस्तो अब मेरो बिहे भएको 7 वर्ष भइसक्यो, 7 वर्षको पिरियडमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब प्लानै म्युचुअल जस्तो हुन थाल्छ क्या। रिलेसन जति इयर पुरानो हुँदै जान्छ अनि त्यसपछि मान्छे नै त्यो चेन्ज भएर एउटै एउटै खालको बिहेभ, एक्टिभिटिज होइन, थिङ्किङ सबै कुराहरू चाहिँ सेम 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 जस्तो हुँदै जान्छ कि। किन भन्दाखेरि सुरुमा हामी कोहीसँग रिलेसनमा बस्दै गर्दाखेरि उसको ब्याड हेबिटहरू थाहा हुँदैन, गुड हेबिट थाहा हुँदैन, सबै कुरा न्यू न्यू हुन्छ होइन। अनि त्यसपछि हामीले बिस्तारै बिस्तारै उसको जुन पोजिटिभ कुराहरू छ, राम्रो कुराहरू छ, हामीले एडप्ट गर्छौँ अनि हाम्रो पोजिटिभ कुराहरू उसले एडप्ट गरिरहेको हुन्छ। त्यसपछि चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब मैले चाहिँ मेरो लाइफको एक्सपिरियन्स अनुसारले भन्दै गर्दाखेरि चाहिँ जे होस् कम्युनिकेसन राम्रो भयो भने चाहिँ प्लान एउटै गर्न सकिन्छ जस्तो लाग्छ मलाई। सिडनीमा हुँदाखेरि पनि मेरो वाइफसँग मैले राम्रोसँग टाइम दिन पाउँदिनँ, किन भन्दाखेरि ऊ काममा जाँदाखेरि म घरमा हुने, म काममा जाँदाखेरि ऊ घरमा हुने होइन। अब सिडनीमा जाँदाखेरि ड्राइभिङ लाइसेन्स बनाउनु जाँदाखेरि सर्भिस एनएसडब्लूमा जाँदाखेरि सबै अरू अरू कन्ट्रीको स्टाफहरू देखिन्छ, यहाँ आउने बित्तिकै एमबिआर भनेर छ होइन। अनि त्यसपछि एमबिआरमा जान्छौँ, अनि जाँदाखेरि नेपाली देखिरहेको हुन्छ क्या, अनि त्यसपछि आफैलाई प्राउड फिल हुन्छ क्या। जे होस् त्यसलाई चाहिँ के हेर्नु पऱ्यो भने आफूमा केही स्किल रहेछ भने अपर्च्युनिटी चाहिँ छ है यो ठाउँमा भन्नु पऱ्यो। किन हामीभन्दा अगाडि आएको सिनियर मान्छेहरू जो नेपालीहरू हुनुहुन्छ सबै एकदमै राम्रो राम्रो ठाउँमा पुग्नु भएको छ, कसैले डिजाबिलिटी आफैले खोलेर बस्नु भएको छ, कसैले एजकेयर चलाउनु भएको छ, अब 2-3 वटा कन्सल्टेन्सी यहीँ चलाउनु भएको छ नेपालीहरूले नै होइन। अनि त्यसपछि कसैले कलेजै खोल्नु भएको छ, अनि जे भए पनि डिप्लोमा लेभलको एउटा इन्स्टिट्युट भए पनि, अनि कसैले होटेल खोल्नु भएको छ, रेस्टुरेन्टहरू चलाउनु भएको छ, कसैले इभेन्टहरू अर्गनाइज गर्नुहुन्छ, इभेन्टहरू नेपालबाट कलाकारहरू बोलाउनुहुन्छ, त्यो गर्नुहुन्छ, जे होस् आफ्नो आफ्नो सेक्टरमा गरिराख्नु भएको छ होइन। अब डार्विन यस्तो ठाउँ हो है, अनि आउनुभन्दा पहिले के कुराको आफू प्लान हुनु पऱ्यो भन्दाखेरि यहाँ गइसकेपछि एउटा त पब्लिक ट्रान्सपोर्टेसन छैन, एकदमै बसहरू चाहिँ इजी एसेस छैन, पाउन त पाउँछ, फ्री छ। त्यसको लागि भोलिको दिनमा मसँग अस्ट्रेलियन ड्राइभिङ लाइसेन्स हुन्छ कि हुँदैन, मैले एउटा भेहिकल आफूले राख्न सक्छु कि सक्दिनँ, कतिपय ठाउँमा आफूसँग भेहिकल भएन भने काम अपर्च्युनिटी पाउँदा पाउँदा पनि काम गर्न सकिँदैन होइन। त्यसको लागि चाहिँ आफू प्रिपेयर हुनु पऱ्यो। अनि त्यसपछि कहिलेकाहीँ यहाँ 8-10 दिनसम्म चाहिँ फ्लडको कारणले अनि साइक्लोनको कारणले गर्दाखेरि चाहिँ ग्रोसरीहरू सर्टेज हुन्छ, यस्तो यस्तो कन्डिसनहरू आउँछ। त्यसको लागि चाहिँ बेसिक कुराहरू मात्रै कन्ज्युम गरेर आफ्नो डिनर लन्चहरू गरेर अनि त्यसको लागि पनि आफू प्रिपेयर हुनु पऱ्यो। अरू सिटीहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि नेप्लिज फुडहरू पनि पाउँछ, नेप्लिज ग्रोसरीहरू छ, नेपालदेखि टाढा भए जस्तो फिल हुँदैन होइन। तर यहाँ आइसकेपछि नेप्लिज ग्रोसरी पनि कम छ, एउटा दुइटा छ। अनि त्यसपछि ट्रान्सपोर्टेसनको कारणले गर्दाखेरि हामीले सबै नेपालमा पाउने कुराहरू यहाँ पाइँदैन होइन। अनि त्यसपछि हो त्यो कुरालाई चाहिँ प्लान गर्नु पऱ्यो। यहाँ चाहिँ टिपिकल्ली अजी लाइफ बिताउन आए जस्तो हुन्छ क्या। यहाँ कोल्स र वुलिजमा भएको सामानले जति एभाइलेबल हुन्छ त्यसैको बेसमा चाहिँ हाम्रो जिन्दगी चलाउनु पर्ने हुन्छ यहाँ चाहिँ। नर्मल्ली डार्विन आउँदाखेरि चाहिँ 1 इयरको फाइनेन्सियल प्लान चाहिँ पहिल्यै बनाउनु पर्छ जस्तो लाग्छ। किन भन्दाखेरि त्यो पछि आइसकेपछि त्यो पोस्ट हामीले सबैले पोस्ट गर्ने जस्तो यहाँ जब भएन त्यहाँ गएर अनि त्यसपछि घर घर जाने, अनि त्यसपछि आएर पसल पसलमा जाने, कसलाई भेटेर हुन्छ भन्ने खालको हुन्छ नि, त्यो चाहिँ ल्याक अफ रिसर्च भएको हो। किन भन्दाखेरि अब हामी सबैलाई चाहिँ बेटर फ्युचर चाहिएछ, बेटर करियर चाहिएछ, अनि त्यसको लागि चाहिँ यो बेस्ट डेस्टिनेसन हो। तर त्यो जाँदै गर्दाखेरि आफू कसरी सर्भाइभ हुने, अनि मेरो चाहिँ प्लान के हुन्छ, फी म्यानेज गर्नुपर्ने हुन्छ होइन, काम नभइसकेपछि त्यो कुराहरू सबै एनालाइसिस गरेर अनि आफूलाई चाहिँ स्किलफुल बनाएर आउँदै गर्दाखेरि चाहिँ अब अपर्च्युनिटी पनि छ। तर विदाउट स्किल डार्विनमा आएर म यत्तिकै पढ्छु भनेर साथीको अरूको कुरा सुनेर आउँदै गर्दाखेरि चाहिँ त्यो चाहिँ डिसिजन रङ हुनसक्छ, पछि आफूलाई नै गाह्रो हुन्छ। कतिपय अवस्थामा ब्याक भएको मान्छेहरू पनि भेटेको छु मैले, हाम्रै युनिभर्सिटीमा आएर सिडनीमै पढेको अनि त्यसपछि सिडनीमा ट्रान्सफर गरेर जाने पनि स्टुडेन्टहरू हुनुहुन्छ। त्यो भएको भएर अब अस्ट्रेलिया आइसक्यो, जो जो आउनु भएको छ आइसकेको मान्छेले चाहिँ अब प्रपर रिसर्च चाहिँ गर्नुपर्छ आफूले स्टडी गरेर। अनि त्यसपछि प्लस अर्को चाहिँ कस्तो हुन्छ भन्दाखेरि कन्सल्टेन्सीमा गएर भेट्दै गर्दाखेरि पनि काउन्सिलर प्लस माइग्रेसन एजेन्टलाई पनि कम्पलसरी भेट्नलाई चाहिँ मैले चाहिँ सजेस्ट गर्छु। किन भन्दाखेरि यहाँ आइसकेपछि बेटर फ्युचरको लागि आउने हो, अनि त्यसपछि काउन्सिलरहरूले भनेको कुरालाई चाहिँ माइग्रेसन एजेन्टसँग पनि भेरिफाई गर्यो भने अनि आफ्नो ड्रिमसँग कसरी त्यसलाई रिफ्लेक्ट गर्ने, कसरी रिलेटेड गर्ने, कसरी स्टिक भएर हिँड्ने भन्ने कुरा चाहिँ अगाडि बढ्न सकिन्छ। त्यही भएर ठाउँ चाहिँ डार्विनमा गएर यो बेनिफिट हुन्छ भनेर बुझ्दा भन्दा पनि आफ्नो एउटा फाइनेन्सियल कन्डिसन हेर्नु पऱ्यो। अनि त्यसपछि आफू फाइनेन्सियल कन्डिसन हेरिसकेपछि एटलिस्ट 1 इयरको लागि चाहिँ आफ्नो प्लान के छ, ब्याकअप के छ, अब नेपाल लोन छ भने नेपाल पठाउनु पर्ने छ, अरू कमिटमेन्ट छ भने त पोसिबलै छैन। अनि त्यसपछि अब यहाँ फी नै म्यानेज गर्न गाह्रो भइरहेको हुन्छ डार्विनमा चाहिँ। अब जो एउटा स्टुडेन्टले आफूले काम गरेर यहाँ राम्रोसँग लाइफ बिताएर फी तिरिरहेछ भने त्यो नै बेस्ट कुरा हो डार्विनको केसमा चाहिँ। त्योभन्दा पछाडि चाहिँ ब्याक नेपालमा पैसा पठाउनु पर्ने छ, ब्याङ्क लोन छ, कमिटमेन्ट छ, अनि त्यसपछि त्यो कुराहरू छ भने चाहिँ पछि चाहिँ आफूलाई झन् डिप्रेसनमा जाने, अनि त्यसपछि आएर स्ट्रेस बढाउने, अनि त्यसपछि फेरि अर्को ठाउँ जानुपर्ने, फेरि रिइन्भेस्ट गर्नुपर्ने, अर्को कोर्स पढ्नुपर्ने हुनसक्छ। म अझै पनि म चाहिँ रिटर्न हुन्छु भन्ने लाग्छ, तर म मेरो सराउन्डिङमा जो हुनुहुन्छ मेरो साथीभाइहरू दाईहरू जसले हुनुहुन्छ, अब तिमी यहाँ आइसकेपछि चाहिँ फर्किँदैनौ भन्ने तरिकाले कुरा गर्नुहुन्छ होइन। मलाई चाहिँ के लाग्छ भन्दाखेरि मेरो आफ्नो जस्तो फ्यामिली कमिटमेन्टहरू पनि हुन्छ, सबैहरूको सिचुएसन एउटै हुँदैन होइन। घरको एउटा छोरो भइसकेपछि नेपालमा गएर आफ्नो रेस्पोन्सिबिलिटी पनि डिफ्रेन्ट हुन्छ होइन। कसैको चाहिँ अब प्यारेन्ट पनि यहाँ विदेश आएर एक्सप्लोर गर्न मन पराउने हुनुहुन्छ, कसैको चाहिँ होइन म नेपालमै बस्छु भन्ने खालको पनि हुनुहुन्छ होइन। त्यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट पर्सन अनुसारले डिफ्रेन्ट हुन्छ। Thank you काजीको कथाको टिमलाई पनि होइन।
Thank you.
अनि त्यसपछि सबैलाई चाहिँ अब हाम्रो मेरो जस्तै अरू स्टोरीहरू पनि ल्याएर अनि त्यसपछि यसरी चाहिँ अब जो स्टुडेन्टहरू गार्जेनहरू अब जो अस्ट्रेलिया आउनु खोजिरहेको छ, जसले आफ्नो छोराछोरीलाई अस्ट्रेलिया पठाउनु खोज्नु भएको छ होइन, त्यसको लागि चाहिँ कतिपय कुराहरू हामीले गरेको कुराले डिसिजन लिनलाई हेल्प पनि हुनसक्छ होइन। अब यस्तो यस्तो अब म एउटा सेक्टरको भएँ, अर्को अर्को सेक्टरको ल्याएर यसरी स्टुडेन्टलाई प्लस अनि त्यसपछि गार्जेनलाई पनि हेल्प गर्ने काम पनि भइरहेको छ। प्लस आफ्नो ठाउँको बारेमा जस्तो म एनटीमा बसिरहेको छु भने हामीले एनटीलाई नै उ गरिरहेको छौँ, अनि यहाँको बारेमा केही थाहा पाउन मन लाग्यो भने अब काजी कथालाई फलो गर्यो अनि सब्सक्राइब गर्यो भने अरू अरू स्टोरीहरू पनि आउँछ। अनि त्यसपछि आफ्नो लागि पर्फेक्ट डेस्टिनेसन हो होइन अथवा अर्को ठाउँमा जाँदा बेटर हुन्छ भन्ने कुराहरू पनि यहाँबाट थाहा हुन्छ। त्यसको लागि चाहिँ धन्यवाद भाइहरूलाई पनि मेरो कुरा राख्न दिएकोमा है।
धन्यवाद। Thank you so much दाइ।